बेलुका जुत्ता खोल्दा एक्कासी टाइट भएको महसुस हुनु वा राति सुत्दा सास फेर्न सजिलो होस् भनेर दुई तीनवटा सिरानी खाप्नुपर्ने अवस्था सुन्दा त एकदमै सामान्य कुरा जस्तो लाग्छ नि, होइन र?
एकदमै।
धेरैलाई दिनभरिको थकाइ होला वा चिसो लाग्यो होला भन्ने भान हुन्छ। तर के हुन्छ यदि यी सामान्य लाग्ने कुराहरू वास्तवमा मुटुले बजाइरहेको खतराको घन्टी हुन् भने?
यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।
हो नि। आज हामी एउटा यस्तो विषयको गहिरो विश्लेषण गर्दैछौँ जसले मानिसहरूलाई आफ्नै शरीर हेर्ने दृष्टिकोण नै बदलिदिन सक्छ। आजको हाम्रो यो विश्लेषण दर्तावाला नर्स अनु न्यौपानेसँग गरिएको एउटा विस्तृत अन्तर्वार्तामा आधारित छ।
हजुर।
यसले मुटु र श्वास प्रश्वास बीचको यस्तो एउटा डरलाग्दो यथार्थलाई बाहिर ल्याएको छ जसलाई हामी मध्ये धेरैले दिनहुँ बेवास्ता गरिरहेका हुन्छौँ।
यो एकदमै महत्त्वपूर्ण विषय हो। सास फुल्नु वा श्वास प्रश्वासमा कठिनाई हुनुलाई सधैँ फोक्सोको मात्र कमजोरी हो वा के भन्छ सामान्य दम हो भनेर बुझ्ने हाम्रो जुन एउटा आम प्रवृत्ति छ नि, त्यो निकै घातक साबित हुन सक्छ।
हजुर, एकदम।
अनु न्यौपानेको अनुभव र स्रोत सामग्रीले के स्पष्ट पार्छ भने सास फुल्नु भनेको सधैँ श्वास प्रश्वासको मात्र समस्या होइन।
ए, भनेपछि फोक्सोको मात्र दोष हुँदैन।
हुँदैन नि। धेरैजसो अवस्थामा यो त शरीरले मुटुको नाजुक अवस्थाबारे दिइरहेको एउटा वार्निङ साइन अर्थात् चेतावनीको संकेत पो हुन्छ त।
त्यही भएर आज हामी शरीरको यो रहस्यमय भाषालाई डिकोड गर्नेछौँ। के थोरै हिँड्दा सास फुल्ने समस्या साँच्चै सामान्य उमेरको असर मात्र हो त, वा भित्रभित्रै कुनै ठूलो आँधीको तयारी भइरहेको छ? ल, यसलाई अलि राम्रोसँग केलाएर हेरौँ।
पक्कै पनि।
सास फेर्न गाह्रो हुँदा मानिसले सिधै फोक्सोलाई दोष दिन्छ, तर समस्या मुटुमा लुकेको हुन्छ भन्ने कुराले मलाई साँच्चै अचम्ममा पारेको छ। यो फोक्सो र मुटुको भित्री अन्तर्सम्बन्धले चाहिँ कसरी काम गर्छ?
मुटु र फोक्सोलाई हामीले दुईवटा छुट्टा छुट्टै अङ्ग माने पनि नि, शरीरको इन्जिनियरिङलाई हेर्ने हो भने यिनीहरू एउटै मसिनका दुईवटा अभिन्न पाङ्ग्रा जस्तै हुन्।
एउटै मसिनका दुई भाग।
हजुर। मुटुको मुख्य काम भनेको अक्सिजनयुक्त रगतलाई शरीरका हरेक अङ्गसम्म पुर्याउनु हो। तर याद गर्नुपर्ने कुरा के छ भने मुटु आफैले अक्सिजन बनाउँदैन।
अक्सिजन त फोक्सोबाटै आउने भयो।
एकदम सही। यसले त्यो अक्सिजन फोक्सोबाट तान्छ, फोक्सोले हावाबाट अक्सिजन लिन्छ अनि मुटुले त्यो अक्सिजन मिसिएको रगतलाई पम्प गरेर शरीरभरि पठाउँछ। तर जब कुनै कारणवश मुटु कमजोर हुन्छ नि, यसले आफ्नो पम्प गर्ने क्षमता गुमाउन थाल्छ। अब के हुन्छ भने मुटुले फोक्सोबाट पर्याप्त मात्रामा रगत तानेर अगाडि फ्याँक्न सङ्घर्ष गर्छ।
भनेपछि पम्प राम्रोसँग चलेन।
हो, पम्प चलेन। मुटुले रगतलाई अगाडि धकेल्न नसकेपछि त्यो रगत पछाडितिर फर्किन थाल्छ। अर्थात् फोक्सो र मुटुलाई जोड्ने नसाहरूमा रगत जम्मा हुन थाल्छ।
यो त ठ्याक्कै घरको पानी तान्ने पम्प बिग्रिएर पाइपमा पानी जमेको र जाम भएको जस्तै भएन र?
हो नि, ठ्याक्कै त्यस्तै।
मानौ कसैको घरको इनार वा ट्याङ्कीबाट पानी माथि चढाउने मोटर कमजोर भयो।
हजुर।
मोटरले पानी माथि धकेल्न नसकेपछि त्यो तलको पाइपमै जमेर बस्छ र बिस्तारै पाइपको प्रेसर बढ्दै जान्छ। यहाँ पनि मुटु कमजोर भएपछि रगत अगाडि बढ्न सकेन, फोक्सोमै जम्न थाल्यो र त्यसले गर्दा सास फेर्न गाह्रो हुन थाल्यो, होइन त?
एकदमै सटिक उदाहरण दिनुभयो। त्यही पानीको पम्प जस्तै हो। र जब त्यो पम्पले काम गर्दैन नि, पाइपमा जसरी प्रेसर बढ्छ त्यसै गरी फोक्सोका ती साना नसाहरूमा रगतको चाप बढ्छ।
ओहो।
अब यहाँनिर शरीरको एउटा रोचक तर खतरनाक मेकानिजम सुरु हुन्छ। नसाहरूमा प्रेसर धेरै भएपछि रगतमा भएको तरल पदार्थ बिस्तारै रसाएर बाहिर निस्किन्छ।
रसाएर बाहिर निस्किन्छ, कहाँ जान्छ त त्यो?
त्यो तरल पदार्थ फोक्सोभित्र रहेका हावा भरिने साना थैलीहरू, जसलाई एल्भियोलाई भनिन्छ, त्यहाँ गएर जम्मा हुन थाल्छ।
ए।
फोक्सोको मुख्य काम भनेको त त्यही साना थैलीहरूमा हावा भरेर अक्सिजन तान्ने हो नि त। तर जब ती थैलीहरू हावाको सट्टा पानी वा तरल पदार्थले भरिन थाल्छन्, तब अक्सिजन तान्न निकै गाह्रो हुन्छ।
यसको मतलब त मानिस भित्रभित्रै आफ्नै तरल पदार्थमा डुबिरहेको हुन्छ।
हो, सुन्दा डरलाग्दो छ, तर यथार्थ यही हो।
जसरी पानीभित्र डुबेको बेला मानिसले सास फेर्न सक्दैन, ठिक त्यस्तै अवस्था फोक्सोभित्र सिर्जना हुँदो रहेछ। बाहिरबाट हेर्दा मानिस सुक्खा ठाउँमै उभिएको छ, तर उसको फोक्सोले चाहिँ पानीभित्र डुबे जस्तो सङ्घर्ष गरिरहेको हुन्छ।
हजुर।
मुटु र फोक्सोको यही मेकानिकल सम्बन्धले गर्दा नै मानिसहरूले मुटुको रोगलाई सासको वा फोक्सोको रोग भनेर झुकिने गरेका रहेछन्। हाम्रो स्रोत सामग्रीले यही कुरा प्रष्ट पारेको छ।
साँच्चै अचम्मको कुरा।
फोक्सो पानीले भरिँदै गएपछि हावा तान्न शरीरले दोब्बर मेहनत गर्नुपर्ने हुन्छ। त्यही मेहनत नै सास फुल्नु हो। त्यसैले जब कोही व्यक्तिले सास फेर्न गाह्रो भयो भन्छ नि, त्यो फोक्सोले हावा नपाएको मात्र होइन, कमजोर मुटुले गर्दा फोक्सो पानीले भरिएको अवस्था पनि हुन सक्छ।
ठिक छ, फोक्सोमा पानी जम्ने प्रक्रिया त बुझियो, तर यसले मानिसको दैनिक जीवन र रातको निद्रामा कसरी असर गर्छ त? अब दैनिक लक्षणहरूतर्फ लागौं।
हुन्छ।
सामान्य काम गर्दा, थोरै हिँड्दा वा सिँढी चढ्दा सास फुल्नुलाई निकै गम्भीरताका साथ लिएको छ, तर यहाँनिर अलिकति दुविधा हुन सक्छ है।
कस्तो दुविधा?
धेरै मानिसहरू नियमित व्यायाम गर्दैनन्, दिनभर कुर्सीमा बसेर काम गर्ने बानी हुन्छ। त्यसो भए सामान्य फिटनेस नभएर सास फुलेको हो वा मुटु कमजोर भएर हो भनेर कसरी छुट्याउने त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। शारीरिक व्यायामको कमीले पनि पक्कै थकान हुन्छ र सास फुल्छ। तर स्रोतमा अनु न्यौपानेले एउटा मुख्य कुरामा जोड दिनुभएको छ, त्यो हो परिवर्तन वा अचानक आएको चेन्ज।
परिवर्तन भन्नाले?
मानौ कोही व्यक्ति विगत 6 महिनादेखि दैनिक आफ्नो कार्यालयको 2 तल्ला सिँढी सजिलै चढिरहेको थियो। उसलाई कहिले खासै समस्या भएन। तर अचानक विगत केही हप्तादेखि त्यही सिँढी चढ्दा बीचमै रोकिनुपर्ने अवस्था आयो वा बोल्न नसक्ने गरी सास फेर्न गाह्रो भयो भने त्यो सामान्य फिटनेसको कमी होइन।
भनेपछि हिजोसम्म सजिलै गरिरहेको काम आज गर्न गाह्रो भयो भने त्यो चाहिँ चेतावनी हो। शरीरको बेसलाइनमा आएको अचानक परिवर्तनलाई ध्यान दिनु पर्यो।
हो, शरीरले आफ्नो क्षमता गुमाउँदै गएको त्यो अचानकको परिवर्तन नै मुटुले दिइरहेको चेतावनी हो। पहिले सजिलै गर्न सकिने सानो काममा एक्कासी सास फुल्न थाल्नु भनेको फोक्सोमा बिस्तारै पानी जम्मा हुँदैछ भन्ने संकेत हो।
अनि यही सन्दर्भमा रातिको समय अझ डरलाग्दो हुने कुरा पनि छ नि। राति सुत्दा सास फेर्न गाह्रो हुनु, अचानक सास रोकिएर बिउजिनु र सास फेर्न धेरै सिरानीहरू चाहिनु। दिनभरि त्यति वास्ता नहुने कुरा ओछ्यानमा पल्टिने बित्तिकै चाहिँ किन यति भयानक बन्छ त?
यसको पछाडि नि विशुद्ध रूपमा गुरुत्वाकर्षण अर्थात् ग्राभिटी र शरीरको तरल पदार्थको विज्ञान जोडिएको छ।
ग्राभिटी कसरी?
यसलाई यसरी बुझौं। जब कोही व्यक्ति दिनभरि उभिएको वा बसेको हुन्छ, गुरुत्वाकर्षणले गर्दा फोक्सोमा रसाएको त्यो पानी फोक्सोको सबैभन्दा तल्लो भागमा मात्र जमेर बसेको हुन्छ।
पानी तलै बस्ने भो।
हो, फोक्सोको माथिल्लो भाग त खाली नै हुन्छ नि त, जसले गर्दा मानिसले अलिअलि सास फेर्ने काम गरिरहेकै हुन्छ। दिनभरि त्यति धेरै असुविधा महसुस हुँदैन। तर जब त्यो व्यक्ति राति ओछ्यानमा सिधा पल्टिन्छ, के हुन्छ होला?
म अनुमान लगाउँछु है त।
ल भन्नुस् न त।
गिलासको पानीलाई भुइँमा पोख्दा जसरी चारैतिर फैलिन्छ नि, पल्टिँदा त्यो फोक्सोको तल्लो भागमा जमेको पानी पनि फोक्सोभरि फैलिन्छ होला, होइन र?
एकदम सही अनुमान। त्यो तरल पदार्थ पानी जस्तै फोक्सोको सम्पूर्ण भागमा फैलिन्छ। यसले गर्दा हावा भरिने ती साना थैलीहरू पुरै पानीमा डुब्छन् र अक्सिजन लिने ठाउँ नै बन्द हुन्छ।
ओहो, अनि पो सास फेर्न गाह्रो हुने रहेछ।
हो नि, अनि मानिस सास फेर्न नसकेर निसासिएर एक्कासी बिउजिन्छ। त्यसैले सास फेर्न सजिलो होस् भनेर मानिसहरू अटोमेटिक रूपमा 2-3 वटा सिरानी खापेर टाउको र छातीलाई माथि उठाउने प्रयास गर्छन्।
ए, छाती माथि उठेपछि फेरि ग्राभिटीले पानी तल तान्छ।
ठ्याक्कै। छातीमाथि उठेपछि त्यो पानी फेरि फोक्सोको तल्लो भागमै झर्छ र माथिल्लो भागले सास फेर्न पाउँछ। त्यसैले सुत्दा धेरै सिरानी चाहिनु भनेको फोक्सोमा पानी जमेको र मुटु कमजोर भएको एकदमै स्पष्ट संकेत हो।
यो त साँच्चै नै डरलाग्दो कुरा हो। मानिसलाई लागिरहेको हुन्छ कि उसलाई निद्राको समस्या छ वा चिसो लागेर नाक बन्द भएको हो, तर भित्र त फोक्सो पानीले भरिँदै गइरहेको हुँदो रहेछ।
एकदम।
अब सास फेर्न गाह्रो हुने यो समस्या एक्लै आउँदैन। मुटुले राम्रोसँग काम नगर्दा शरीरका अन्य भागमा अक्सिजनको कमी कसरी महसुस हुन्छ भन्नेतर्फ अघि बढौँ।
अक्सिजनको कमीले अरू धेरै लक्षण देखाउँछ।
छाती भारी हुने कुरालाई पनि प्रमुख लक्षणको रूपमा राखिएको छ। तर मैले त धेरै सुनेको छु नि, मुटु दुख्दा त चक्कुले रोपे जस्तो तिखो दुखाइ हुन्छ रे। तर यहाँ त एउटा दबाव वा भारीपन मात्र हुन्छ भनिएको छ।
किन त्यस्तो?
वा मुटुमा ब्लकेज हुँदा प्राय छातीमा एक किसिमको भारीपन, थिचिएको वा कसिएको जस्तो महसुस हुन्छ।
कसिएको जस्तो?
हजुर, जस्तै कसैले छातीमा ठूलो ढुङ्गा राखिदिएको छ वा छातीलाई डोरीले कसिदिएको छ। यसको कारण के हो भने मुटु आफै पनि एउटा मांसपेशी हो र यसलाई काम गर्न अक्सिजन चाहिन्छ। जब मुटुको मांसपेशीले पर्याप्त अक्सिजन पाउँदैन, त्यहाँ ल्याक्टिक एसिड जस्ता रसायनहरू जम्मा हुन थाल्छन्। यसले गर्दा दुखाइको साटो यस्तो प्रकारको दबाव र भारीपनको संकेत मस्तिष्कमा पुग्छ। यो भनेको शरीरले मलाई अक्सिजन पुगेन भनेर कराइरहेको अवस्था हो।
ए, त्यसको साथसाथै अत्यधिक थकानको कुरा पनि छ। मानिसहरू आराम गरिरहेका हुन्छन्, कुनै शारीरिक काम गरेका हुँदैनन्, तैपनि चरम थकान महसुस गरिरहेका हुन्छन् नि।
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने यसको कारण कोशिका वा सेलुलर लेभलमा जोडिएको छ। हाम्रो शरीरको हरेक कोशिकालाई ऊर्जा बनाउन अक्सिजन चाहिन्छ।
माइटोकन्ड्रियाले ऊर्जा बनाउँछ नि?
हो, कोशिकाहरूभित्र माइटोकन्ड्रिया हुन्छन् जसले अक्सिजनको मद्दतले ऊर्जा उत्पादन गर्छन्। जब मुटु कमजोर भएर रगत पम्प गर्न सक्दैन, शरीरभरि अक्सिजनको आपूर्ति ह्वात्तै घट्छ।
अनि ऊर्जा पनि घट्ने भयो?
पक्कै पनि। अक्सिजन कम भएपछि कोशिकाहरूले ऊर्जा उत्पादन गर्ने सक्दैनन्, उनीहरू भोकै हुन्छन्। त्यसैले मांसपेशीहरू कमजोर हुन्छन् र मानिसलाई केही नगरी बस्दा पनि एकदमै गलेको वा ऊर्जा पुरै सकिएको जस्तो महसुस हुन्छ। यो सामान्य थकान होइन, यो शरीरभित्रको वास्तविक ऊर्जा सङ्कट हो।
यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है। मुटुको समस्याले चक्कर आउने, बेहोस होला जस्तो हुने र आँखा धमिलो हुनेसम्मको असर गर्छ।
हजुर, मस्तिष्कमा पनि असर पुग्छ।
यो त ठ्याक्कै ब्याट्री डाउन भएको गाडीको हेडलाइट मधुरो भएको जस्तै भयो नि।
कसरी नि?
मतलब इन्जिन वा ब्याट्रीले पर्याप्त पावर दिन नसकेपछि गाडीको बत्ती आफै मधुरो हुन्छ। यहाँ हाम्रो मुटु ब्याट्री जस्तै भयो र मस्तिष्कको काम गर्ने क्षमता त्यो हेडलाइट जस्तै भयो, होइन र?
वाउ, तपाईँको यो गाडीको उपमाले शरीरको प्रणाली कसरी एकअर्कामा निर्भर छ भनेर अचूक रूपमा प्रस्ट्याउँछ। हाम्रो मस्तिष्कले शरीरको कुल तौलको करिब 2% मात्र ओगटेको हुन्छ, तर यसलाई शरीरको कुल अक्सिजनको करिब 20% हिस्सा चाहिन्छ।
ओहो, 20%?
हजुर, यो एकदमै अक्सिजन भोको अङ्ग हो। जब मुटुले रगत पम्प गर्न सङ्घर्ष गर्छ, शरीर एउटा ट्रियाज प्रणालीमा जान्छ।
ट्रियाज प्रणाली भनेको?
कुन अङ्गलाई पहिले बचाउने भनेर प्राथमिकता छनौट गर्ने प्रक्रिया।
हो, ठ्याक्कै।
शरीरले कम भएको अक्सिजनलाई व्यवस्थापन गर्दा कहिलेकाहीँ मस्तिष्कमा पुग्ने रगतको मात्रा क्षणिक रूपमा घट्न पुग्छ। मस्तिष्कले अक्सिजन नपाएको केही सेकेन्डमै यसको काम गर्ने क्षमता घट्छ। अनि मानिसलाई चक्कर लाग्ने, वरपरको वातावरण घुमे जस्तो हुने वा आँखा अगाडि अन्ध्यारो छाउने समस्या हुन्छ। यसले के देखाउँछ भने मुटुको समस्या छातीभित्र मात्र सीमित रहँदैन, टाउको टुप्पोसम्म असर गरिरहेको हुन्छ।
हामीले छातीको कुरा गर्यौं, मस्तिष्कको कुरा गर्यौं, तर स्रोतमा अर्को एउटा एकदमै अचम्मको लक्षणको कुरा छ। मुटुको कुरा भइरहेको छ, तर लक्षण चाहिँ शरीरको सबैभन्दा तल्लो भागमा देखिन्छ।
खुट्टा सुन्निने कुरा।
हो, मुटुले राम्रोसँग काम नगर्दा गोलीगाँठो सुन्निने र नियमित लगाइरहेको जुत्ता अचानक बेलुकातिर टाइट महसुस हुने हुन्छ भनिएको छ। मुटु छातीमा छ, तर जुत्ता टाइट भइरहेको छ खुट्टामा। यो त अघि राति सुत्दा फोक्सोमा पानी जमेको जस्तै, ग्राभिटीले गर्दा खुट्टामा पानी जमेको जस्तोको सुनिन्छ त।
तपाईँले ठ्याक्कै डटहरू कनेक्ट गर्नुभयो है। सुन्दा जति अनौठो लाग्छ, यसको पछाडिको विज्ञान त्यति नै तार्किक छ। मुटुको काम रगतलाई शरीरभरि पठाउने मात्र होइन नि।
अरू के हो त?
तल्लो भागबाट रगतलाई तानेर फेरि माथि ल्याउने काम पनि मुटुकै हो। जब मुटु कमजोर हुन्छ, यसको तान्ने क्षमता घट्छ। गुरुत्वाकर्षणले रगतलाई तल तानिरहेको हुन्छ, तर कमजोर मुटुले त्यसलाई जितेर माथि ल्याउन सक्दैन।
ए, अनि त्यो रगत र तरल पदार्थ खुट्टामै जम्मा हुन थाल्छ।
हो, खुट्टाकै नसाहरूमा रगत जम्मा भएर दबाव बढेपछि त्यो तरल पदार्थ नसा बाहिर निस्केर खुट्टाका मांसपेशी र छालाको मुनि जम्मा हुन्छ, जसलाई हामी इडेमा भन्छौँ। दिनभरि हिँड्दा वा उभिँदा गुरुत्वाकर्षणको निरन्तर प्रभावले खुट्टामा बिस्तारै पानी भरिँदै जान्छ। त्यही भएर मानिसहरूले बिहान लगाउँदा ठिक्क भएको जुत्ता बेलुकासम्म खोल्दा एकदमै टाइट भएको महसुस गर्छन्।
भनेपछि जुत्ता टाइट हुनु भनेको मुटुले गुरुत्वाकर्षणसँगको लडाईँ हारिरहेको संकेत हो।
एकदम सही, प्रष्ट र देखिने संकेत हो यो।
त्यसो भए यसको समग्र अर्थ के हो त?
शरीरले यति धेरै सङ्केतहरू दिइरहेको हुन्छ, सास फुल्ने, सिरानी थप्नुपर्ने, थकान, चक्कर, खुट्टा सुन्निने। तर मानिसहरूको मनोविज्ञान कस्तो हुन्छ भने नि, धेरैजसोले यी लक्षणहरूलाई बेवास्ता गर्न नै रुचाउँछन्।
मानिसको स्वभाव नै त्यस्तै हुन्छ।
सुरुवाती लक्षणहरूलाई सामान्य कमजोरी वा उमेरको असर भनेर पन्छाइन्छ। किन मानिसहरू यति ठूलो चेतावनीलाई बेवास्ता गर्छन् र यसले कसरी सानो समस्यालाई इमर्जेन्सी अवस्थामा बदल्छ त?
मानिसको मनोविज्ञान नै रोगलाई अस्वीकार गर्ने किसिमको हुन्छ। मुटुको रोग भन्ने बित्तिकै मानिसलाई मृत्यु, ठूलो शल्यक्रिया वा अस्पतालको ठूलो खर्चको डर लाग्छ नि त।
त्यो डर त स्वाभाविक हो।
त्यसैले मनले एउटा सजिलो बाटो खोज्छ, मलाई उमेरले छोयो वा मैले काम धेरै गरेर यस्तो भएको हो भन्छ। तर यो अस्वीकार गर्ने प्रवृत्ति निकै खतरनाक हुन्छ। जब शरीरले निरन्तर मद्दत मागिरहेको हुन्छ र बेवास्ता गरिन्छ, तब मुटुको मांसपेशी झन्झन कमजोर हुँदै जान्छ।
अनि अन्तिममा गएर इमर्जेन्सी हुन्छ?
हजुर, अन्तत यो यस्तो बिन्दुमा पुग्छ जहाँ मुटुले पुरै काम गर्न छोड्छ र त्यो आपतकालीन अवस्थामा परिणत हुन्छ।
अनि त्यो इमर्जेन्सी अवस्थाका सङ्केतहरू पनि स्रोतमा प्रष्टसँग दिएको छ नि। यदि अचानक गम्भीर रूपमा सास फेर्न गाह्रो भयो, छाती दुख्न थाल्यो, ओठ निलो देखिन थाल्यो, बेहोस हुने अवस्था आयो वा चिसो पसिना आयो भने
त्यो घरमै बस्ने समय पटक्कै होइन, तुरुन्तै अस्पताल जानुपर्छ।
ओठ निलो हुनु वा चिसो पसिना आउनु भनेको त शरीरले लगभग हार मान्न थालेको अवस्था जस्तै देखिन्छ। यो निलो चाहिँ किन हुन्छ नि?
ओठ वा औँलाका टुप्पाहरू निलो हुनुलाई मेडिकल भाषामा साइनोसिस भनिन्छ। यसको अर्थ हो रगतमा अक्सिजनको स्तर डरलाग्दो रूपमा तल झरिसक्यो। अक्सिजन भरिएको रगत चम्किलो रातो हुन्छ, तर अक्सिजन बिनाको रगत गाढा रातो वा निलो रङको हुन्छ। जब छाला पातलो भएको ठाउँबाट यो अक्सिजन विहीन रगत देखिन्छ, त्यो निलो देखिन्छ।
ए, अनि चिसो पसिना नि?
चिसो पसिना आउनु भनेको शरीर सर्भाइभल मोडमा जानु हो।
सर्भाइभल मोड अर्थात् जसरी भए पनि मलाई बचाऊ भन्ने चरम सङ्कटको अवस्था होइन?
एकदम। शरीरले आफू चरम सङ्कटमा परेको महसुस गरेर तनाव हर्मोनहरू जस्तै एड्रेनालिन ह्वात्तै रिलिज गर्छ। यसले गर्दा मुटुको धड्कन बढ्छ र मानिसलाई एक्कासी चिसो पसिना आउँछ। यस्तो बेला एक एक मिनेटको महत्व हुन्छ।
लक्षण र आपतकालीन अवस्थाको कुरा त भयो, तर यो अवस्था आउनै नदिन के गर्ने त? मुटुलाई स्वस्थ राख्न दैनिक हिँड्ने, धुम्रपान नगर्ने, ब्लड प्रेसर कन्ट्रोल गर्ने जस्ता कुराहरू सुन्दा एकदमै सामान्य लाग्छन्, तर मुटुको पम्पलाई जोगाउन यी कुराहरूले कतिको ठूलो भूमिका खेल्छन्?
यी कुराहरू सुन्दा सामान्य लागे पनि नि यिनीहरू नै मुटुको आयु लम्ब्याउने सबैभन्दा शक्तिशाली हतियार हुन्। तपाईँले भन्नुभएको जस्तै पम्पकै कुरा गरौँ।
हजुर।
यदि कसैको ब्लड प्रेसर उच्च छ भने मुटुले त्यो उच्च प्रेसरको विरुद्धमा रगत धकेल्न दोब्बर वा तेब्बर मेहनत गर्नुपर्छ। वर्षौंसम्म यस्तो मेहनत गर्दा मुटुको मांसपेशी थाक्छ र अन्तत फेल हुन्छ। त्यसैले ब्लड प्रेसर कन्ट्रोल गर्नु भनेको मुटुको कामको भार कम गर्नु हो।
अनि धुम्रपान र व्यायाम?
धुम्रपानले नसाहरूलाई कडा बनाउँछ र साँगुरो पार्छ। नियमित हिँड्नाले मुटुको मांसपेशी आफै बलियो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा अर्ली चेकअप अर्थात् समयमै स्वास्थ्य परीक्षण गराउनु हो। सानो लक्षण देखिने बित्तिकै डाक्टरलाई देखाएमा यस्ता गम्भीर मुटुका रोगहरूबाट सजिलै बच्न सकिन्छ।
साँच्चै यो सम्पूर्ण कुराकानीबाट के कुरा स्पष्ट हुन्छ भने सास फेर्न गाह्रो हुनु, सुत्दा धेरै सिरानी चाहिनु, चरम थकान महसुस हुनु वा बेलुका जुत्ता टाइट हुनु, यी सबै मुटुले हामीसँग कुरा गर्न खोजिरहेका, मद्दत मागिरहेका आवाजहरू हुन्।
पक्कै पनि।
र यदि ओठ निलो हुने वा चिसो पसिना आउने अवस्था आयो भने त्यो त शरीरले बजाएको आपतकालीन साइरन नै हो। शरीरले दिने यी साना सङ्केतहरू सुन्न र बुझ्न सक्नु नै ठूला रोगहरूबाट बच्ने सबैभन्दा उत्तम उपाय हो।
हो नि, हाम्रो शरीर एउटा यस्तो अद्भुत र जटिल यन्त्र हो जसले कहिले पनि बिना कारण कुनै संकेत दिँदैन। हामीले मात्र त्यसलाई सुन्न र बुझ्न समय निकाल्नुपर्छ। यो जानकारीले साँच्चै नै जीवन बचाउन मद्दत गर्न सक्छ।
आजको यो विश्लेषणलाई टुङ्ग्याउनु अघि एउटा कुरा मनमा खेलिरहेको छ। हाम्रो शरीर यति धेरै अन्तरसम्बन्धित छ कि कमजोर मुटुको असर खुट्टाको जुत्ता टाइट हुनेदेखि लिएर मस्तिष्कमा चक्कर लाग्नेसम्म देखिन्छ। यस्तो अवस्थामा हरेक दिन मानिसहरूले उमेर बढ्यो वा थकान लाग्यो भनेर शरीरले दिइरहेका अन्य कति त्यस्ता गम्भीर सङ्केतहरूलाई अनदेखा गरिरहेका होलान्। सुन्ने मानिसहरूलाई कस्तो लाग्छ होला?
यो साँच्चै गम्भीर प्रश्न हो।
अर्को पटक सिँढी चढ्दा सास फुल्दा के मानिसहरूले एकछिन रोकिएर आफ्नो मुटुले वास्तवमा के भन्न खोजिरहेको छ भनेर सुन्ने प्रयास गर्लान् त? यो सोच्न बाध्य बनाउने कुरा हो। ल, आजलाई यति नै।
हजुर, धन्यवाद।